नमस्कार सम्पूर्णमा, म तुषार अधिकारी यहाँहरूको सामुन्नेमा इस्लामिक शरणार्थीको समस्या र त्यसको चाहिँ दक्षिण एसिया अथवा नेपालमा त्यसको प्रभाव पर्ने प्रभावका विषयमा चाहिँ आजको यस भिडियो ब्लगमा विस्तृत रूपमा छलफल गर्नेछौँ। अब सर्वप्रथम त कुरा गरौँ शरणार्थी भनेको के हो। रिमेम्बर है, what is शरणार्थी? शरणार्थी भनेको आफ्नो मूल देशबाट अर्को देशमा शरण लिन आउने व्यक्ति हुन्, जो चाहिँ विभिन्न कारणवश सामाजिक, आर्थिक अथवा राजनीतिक जे कोही पनि कारण हुन सक्दछ हो, ती कारणका कारणले गर्दाखेरि चाहिँ ती चाहिँ आफ्नो देशमा जहाँ उनीहरूको नागरिक छन् हो त्यो देशलाई छोडेर अन्य देशमा पलायन हुन बाध्य हुन्छन् र शरण लिन्छन्, तिनीहरू हुन् शरणार्थी। त यो शरणार्थीको समस्या विश्वमा अमेरिका, युरोप, विकसित राष्ट्रहरूले भने अत्याधिक रूपमा खेप्नु परेको छ। साथै दक्षिण एसियाको क्षेत्रमा पनि यो शरणार्थीको समस्या बढ्दैछ। किन? किनभने पछिल्लो समयमा भुटानी शरणार्थीको समस्या आयो अलि केही दशक अगाडि, त्यसले नेपाललाई पनि एउटा डाइरेक्टली प्रभाव पार्यो। तर पछिल्लो समयमा आएर जुन चाहिँ अफगानमा तालिबानले चाहिँ सत्ता कब्जा गर्यो नि, हो सोका कारणले गर्दाखेरि चाहिँ फेरि यो शरणार्थीको समस्या चाहिँ उग्र रूपमा माथिल्लो स्तरसम्म आउँदैछ। त यसपालिको शरणार्थी समस्या नौलो किन छ? किनभने यो नेपालभन्दा असाध्यै अलिक टाढा, भौतिक रूपमा टाढा रहेको राष्ट्र अफगानिस्तानबाट आएको शरणार्थी समस्या हो। हिजो अथवा अस्ति मात्र हामीले केही हप्ताको यदि हामीले न्युज फलो गर्ने हो भने हामी न्युजमा के पाउन सक्दछौँ भने अफगानबाट आएका शरणार्थीहरू चाहिँ भारतीय परिचय पत्र बनाएर चाहिँ नेपालमा बसोबास गरेको भन्ने कुरा खुल्न आयो। यो बडो अनौठोको विषय लाग्दैन तपाईँहरूलाई? किन? किनभने अफगानिस्तान हामीबाट असाध्यै टाढा छ, भौतिक रूपमा त्यो राष्ट्र टाढै छ। हामी जतिसुकै नजिकैको कुरा गरौँ, एउटा विश्वलाई गाउँका रूपमा व्याख्या गरौँ, तर वास्तविकता यही हो कि अफगानिस्तान हामीभन्दा भौतिक हिसाबले असाध्यै टाढा छ। तर कसरी त्यहाँका नागरिकहरू चाहिँ हामी भाटासम्म आइपुगे? एकपटक सोचौँ है कि त्यहाँ पाकिस्तान छ, भारत छ, भारतका विभिन्न प्रान्तमा मुसलमानहरूलाई विशेष व्यवस्था पनि गरिएका छन् र बङ्गलादेश जस्तो राष्ट्र छ अथवा उतापट्टि गयो भने विभिन्न सिया सुन्नी रूपमा छुटिएका राष्ट्र भए तापनि शरण लिन अन्य विभिन्न राष्ट्र थिए, तर नेपालमै चाहिँ किन? किन यी शरणार्थी नेपालमै आए? र पछिल्लो समयमा यी शरणार्थीको नाममा चाहिँ अन्तर्राष्ट्रिय मानवतावादीहरू जो चाहिँ नेपालमा रहेका छन् नि, नेपाली परिचय पत्र बोकेर अन्तर्राष्ट्रिय मानवतावादीहरूको क्रियाकलाप जो गरिरहेका छन्, उनीहरूले यिनीहरूको विषयमा किन वकालत गरे? याद गरौँ, सोचौँ, मनन गरौँ। किनभने यसपटक आएका हाम्रो इस्लामिक शरणार्थी हुन् र इस्लामिक शरणार्थी अथवा इस्लामको कुरा गर्नु पर्दाखेरि यो एउटा विश्व स्तरको पोलिटिकल कुरा बन्न पुगेको छ। Islam is not an only a religion, culture, but it is also a politics nowadays. याद गरौँ है, किनभने विश्वमा धेरै घटना घटेका छन्, 9/11 देखि लिएर अन्य विभिन्न आतङ्ककारी घटनाहरू घटेका छन्। याद गरौँ, यसको शिकार हामी भोलि हामी पनि हुन सक्दछौँ। त अब कुरा गर्नु पर्दाखेरि सर्वप्रथम इस्लामिक शरणार्थीको जुन चाहिँ मैले कुरा गरेँ, अफगानिस्तानबाट तिनीहरू यहाँ कसरी आए त? नेपाल उनीहरूको निमित्त टाढा छ, तर पनि उनीहरू यहाँ आउँदछन्। किन? किनभने हाम्रो राज्य व्यवस्था यहाँ कमजोर छ। हामी यहाँ जो कोहीलाई पनि सजिलैसँग खेल्न दिन्छौँ, अलिकति पैसाको भरमा 50-60 हजार अथवा केही पैसा खनाएको भरमा यहाँ नेपालमा एउटा चलखेल गर्नलाई सजिलो छ, जोसुकै बाहिरबाट आओस्। र उनीहरूको निमित्त वकालत गरिदिने व्यक्ति पनि नेपालमा छन्। हो, यो कुरालाई याद गरौँ। अब हामी केमा सचेत हुनुपर्दछ भने कि अब इस्लामिक जुन चाहिँ इस्लामिक शरणार्थी जो आए नि, उनीहरू आउनुको कारण के? अफगानिस्तानमा तालिबानको सत्ता स्थापित हुनु हो। याद गरौँ है त, अफगानिस्तानमा तालिबानको सत्ता स्थापित हुनु हो र तालिबान भनेको एउटा आतङ्ककारी संस्था हो प्रथममा। सो आतङ्ककारी संस्थाले पोलिटिकल्ली रूपमा आफ्नो प्रेजेन्स एउटा नेसनमा देखाइसकेपछि, याद गरौँ, एउटा नेसनमा जति बेला उसले आफ्नो प्रेजेन्स देखाउँछ नि, he has the control of arm force and each and everything. त उसले त्यसलाई परिचालन गर्न अब सुरु गरिसकेको छ। याद गरौँ, अब इस्लामिक आतङ्कवादले आफूलाई परिचालन गर्न सुरु गरेको छ र यसका विभिन्न उदाहरण पाकिस्तान, भारत, बङ्गलादेश लगायतका विभिन्न राष्ट्र, बाहिरी युरोप र अमेरिकाका राष्ट्रहरूमा पनि देखिन थालेका छन्। त अब यसको प्रभाव नेपालमा पनि छिटै देखिन्छ। यदि आजको समयमा हामीले इस्लामिक शरणार्थीलाई मानवतावादका नाताले हेर्ने हो भने उनीहरू याद गर्नु कि के नीतिले आएका छन्, इस्लाम धर्मको प्रवर्धनका निमित्त। सानो रहन्जेलसम्म उनीहरू केही गर्दैनन्, तर जति बेला उनीहरू ठुलो मात्रामा बढ्दै जान्छन् नि, तब याद गर्नु उनीहरूले आफ्नो सकल स्वरूप देखाउन सुरु गर्दछन्। जब बङ्गलादेश टुक्रिएको थियो, याद गर्नु पाकिस्तानबाट बङ्गलादेश टुक्रिँदाखेरि हिन्दू बङ्गाली र मुसलमानको बङ्गाली यी दुईटाबाट छुट्टिएका थिए। तर आजको समयमा बङ्गलादेशमा चाहिँ मुसलमानद्वारा हिन्दूहरूको कत्लेआम गरिएका छ, हिन्दूहरूमाथि प्रहार सुरु भएको छ। यो भोलिका समयमा हाम्रो राष्ट्रमा नहोला भनेर भन्न सकिन्न। याद गरौँ कि भारतमा पनि कतिसम्म मुस्लिम कम्युनिटी अथवा एउटा मुस्लिम कट्टरतावादी अथवा एउटा उनीहरूको भाषामा भन्नुपर्दाखेरि अर्बन नक्सलिस्टहरूले कसरी खेलेका छन् त्यो पनि याद गरौँ। अब म चाहिँ किन यति चिन्ता व्यक्त गर्दैछु इस्लामिक शरणार्थीप्रति भनेदेखि, किनभने उनीहरूको एउटा विश्वको नीति छ, वान कमन नीति छ कि काफिरहरूलाई उनीहरू मार्ने नै कुरा गर्दछन्। उनीहरूका निमित्त, काफिरका निमित्त अरू कुनै ठाउँ छैन, दयाको ठाउँ छैन। हामी जसरी उनीहरू दया गर्न मान्दैनन्, उनीहरू काफिरहरूलाई केवल मार्न नै जान्दछन्। र सो नीति उनीहरू सानो रहन्जेल, सानो अङ्कमा कुनै एउटा राष्ट्रमा प्रेजेन्स रहन्जेलसम्म केही गर्दैनन् उनीहरू। तर अब बिस्तारै उनीहरूको सङ्ख्या बढ्दैछ। रोहिङ्ग्या शरणार्थी नेपालमा आए, ती पनि मुस्लिम थिए। अब आउने अफगानी शरणार्थी ती पनि मुस्लिम हुन्। र यहाँ एउटा डाइभर्जनको खेल पनि चल्दैछ कि मौलिक रैथाने मुस्लिमलाई पनि प्रभावित पारेर उनीहरूलाई पनि हामी अथवा भन्नुपर्दा काफिरका विरुद्धमा लगाउने काम यहाँ हुँदैछ। हाम्रो प्रशासनले यसमाथि डिनाइ गर्न सक्छ, तर वास्तविकता यही हो कि अब इस्लामिक शरणार्थीका माध्यमबाट अथवा अन्य विभिन्न माध्यमबाट नेपालमा चाहिँ यसरी आतङ्कवादको गतिविधिहरूको चलखेल सुरु भइसक्यो। र याद गरौँ कि इस्लामिक वैश्विक नीति भनेको इस्लामलाई नै प्रवर्धन गर्नु हो। यसका लागि उनीहरूले लभ जिहाद पनि लिएर आएका छन्। र लभ जिहाद भन्नुपर्दा एउटा मुस्लिम केटा, याद गरौँ है, मुस्लिम केटाले चाहिँ आफ्नो नक्कली परिचय पत्र हिन्दूका रूपमा होस्, यदि हिन्दू केटीका निमित्त बौद्धका रूपमा होस्, बौद्ध केटीको लागि, अथवा जोसुकै उनीहरू परिस्थिति हेरेर चाहिँ आफ्नो परिचय पत्र बनाउने, कुनै पनि केटीसँग विवाह गर्ने, विवाह गरिसकेपछि उनीहरूलाई धर्म परिवर्तन गराउने र एउटा के भन्छ बच्चा चाहिँ जन्माउने फ्याक्ट्रीका रूपमा चाहिँ उनीहरूलाई परिणत गर्ने काम यो इस्लामको लभ जिहाद कार्यले गराउँदछ। र अर्को एउटा कुरा, जनसङ्ख्या वृद्धि इस्लामको उच्च रहेको छ, जसका कारणले गर्दा भोलिका समयमा यी आउने शरणार्थीले कथम कदाचित नेपालको परिचय पत्र प्राप्त गर्न सकेको खण्डमा नेपालमाथि एउटा खतराको स्थिति आउँदैछ। किनभने भोलिका समयमा यी नेपालको राज्य व्यवस्थामा जान्छन् र राज्य व्यवस्थामा यिनीहरूले कन्ट्रोल जमाउन सक्ने ठाउँ अत्याधिक रहेको छ। याद गरौँ। अब हामी त सोचौँ न, हामी त के भनेपछि सबैलाई राम्रै देख्ने, किन नल्याउने उनीहरूलाई? त यही सोच काश्मीरीहरूले पनि राखेका थिए, काश्मीरी पण्डितहरूले पनि यही सोच राखेका हुन्। तर याद गरौँ कि काश्मीरबाट पछिल्लो समयमा काश्मीरी पण्डितहरूलाई नै खेदाइयो र काश्मीर अहिले मुख्य रूपमा इस्लामिक धर्मावलम्बीहरूकै एउटा पकड रहेको क्षेत्र छ। हो, यो भोलि हामीसँग हुँदैन भनेर के ठोकुवा गर्न भन्न सकिन्छ हामी? अब एउटा मुख्य चुनौती र मुख्य समस्या हामी सामु आउँदैछ। हामी नेपाली जनमानस नै अब यसका निमित्त उठ्नुपर्छ र यसका निमित्त सजग हुनुपर्छ। याद गरौँ कि यदि हामीले आजको समयमा जुन चाहिँ यो इस्लामिक शरणार्थीको समस्या आउँदैछ अथवा इस्लाम आतङ्कवाद अझै विशेष गरेर भन्नुपर्दा यो समस्या आउँदैछ, यदि यसलाई समयमै हामीले निराकरण गर्न सकेनौँ, यसलाई समयमै सम्बोधन गर्न सकेनौँ भने भोलिका समयमा म भन्न सक्दिनँ कि आज जो जो हिन्दू राष्ट्रका निमित्त उफ्रिरहेको छन् नेपाल हिन्दू राष्ट्र बनाउनलाई, उनीहरूको आउने पुस्ताले नै नेपाललाई इस्लामिक राष्ट्रका रूपमा घोषणा गर्छन्। यो पनि म भन्दछु। किन? किनभने भोलिका समयमा अब कन्भर्जन हुँदैछ। याद गरौँ कि मोहम्मद डेमा छुट्टी दिँदैछ नेपाल सरकारले र यो नै सबैभन्दा ठुलो एउटा आइकन हो। तुष्टिकरणको नीति जुन चाहिँ नेपाल सरकारले लिँदैछ, यसका कारणले गर्दा भोलिका समयमा हामीमा नै एउटा समस्या आउँदैछ। नेपाली जनतामा कन्भर्जन हाई रेटमा हुन्छ। नेपालको मौलिक रैथाने शक्ति जुन चाहिँ हिन्दू, बौद्ध, किराँत, बोन, सिख सभ्यताहरू छन्, यीमाथि प्रहार अत्याधिक रूपमा हुनेछन्। अहिले छैन भनेर नहाँस्नु होला, किनभने भोलिका दिनमा this is an assurance. किन? किनभने उनीहरू वैश्विक रूपमा परिचालन हुन्छन् र वैश्विक रूपमा परिचालित उनीहरू के मान्दछन् भनेपछि कि इस्लामलाई जसरी पनि बढाउनु पर्दछ। उनीहरू के मान्दछन् भनेपछि कि इस्लाम धर्मलाई स्थापित गर्नलाई उनीहरू हत्या हिंसासम्मको कार्य पनि गर्ने गर्दछन्। सो याद गरौँ कि अब यो शरणार्थीका विषयमा खुलेर बोलौँ, बहस गरौँ र सरकारलाई पनि सचेत बनाऊ, किनभने अब यो केवल एउटा माइनोरिटीमा मात्र रहँदैन, यो हाम्रो परिचयसँग पनि जोडिन्छ, यो हाम्रो अस्तित्वलाई पनि खतरा पर्ने कुरा अब चाहिँ यहाँ सुरु हुँदैछ। अब आजका निमित्त यति नै। अब यति भन्दै म यो भिडियो ब्लग यहीँ टुङ्ग्याउँछु। धन्यवाद।